दास र लासहरूको पार्टी होइन। कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन। यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन।
समय कहिलेकाहीँ यति तीव्र गतिमा बदलिन्छ कि इतिहास आफै अचम्ममा पर्छ। 2082 साल भदौको त्यो एक दिन, जब हजारौं युवाहरू बिना कुनै दलको झण्डा, बिना कुनै नेताको आह्वान सडकमा ओर्लिए, त्यो दिन नेपाल केवल एउटा आन्दोलनको साक्षी बनेन, उसले आफ्नै राजनीतिक भविष्यलाई ऐनामा हेरेको थियो। भ्रष्टाचार, निराशा, बेरोजगारी र राजनीतिक ढोङ विरुद्ध त्यो जेनजी विद्रोहले एकै झट्कामा पुराना शक्ति संरचनाहरू हल्लाइदियो। 24 घण्टाभित्रै शासकको उद्धार हेलिकप्टरबाट हुनु पर्यो। त्यो दृश्यले प्रश्न उठायो, के यो देश अब अझै बिग्रिने मोडमा छ कि यही विद्रोह विकासको घुम्ती बन्नेछ? त्यही प्रश्नको बीचमा एउटा नाम बारम्बार दोहोरियो, नेपाली कांग्रेसका महामन्त्री गगन थापा, जसले जेनजी आन्दोलनको समर्थन गर्दै आफ्नै पार्टीको नेतृत्व पङ्क्तिलाई बारम्बार प्रश्न गरिरहे, पार्टीमा नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर विरोध गरिरहे र सबैभन्दा महत्त्वपूर्ण, पार्टी परिवर्तन भई सच्चिएर जनतामाझ जानुपर्छ भनेर आवाज उठाइरहे। उनले विशेष महाधिवेशन बोलाउनुपर्छ भन्दै हस्ताक्षर अभियान चलाए। भृकुटी मण्डपमा विशेष महाधिवेशनको तयारी गरे। यता सानेपाको केन्द्रीय कार्य समितिको बैठकले 5 वर्षको लागि पार्टीबाट निष्कासित गर्यो। उता विशेष महाधिवेशनले गगनलाई सभापतिमा चयन गर्यो। आज हामी तिनै गगन थापाको बारेमा चर्चा गर्दैछौँ, उनको राजनीतिक जीवन प्रस्तुत गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। नेपालको समकालीन राजनीतिमा गगन थापा कुनै अचानक उदाएका पात्र होइनन्। उनी सडकबाट जन्मिएका हुन्, आन्दोलनले हुर्काएका हुन् र सत्ता भोग्दै अझै प्रश्न गरिरहेका नेता हुन्। तर आजको गगन थापा केवल एउटा नेता होइनन्, उनी एउटा द्वन्द्व हुन्, आशा र जोखिमको, परिवर्तन र विभाजनको, संस्थागत लोकतन्त्र र विद्रोहको। यो कथा कुनै एक व्यक्तिको जीवनी मात्र होइन, यो कथा नेपाली कांग्रेसको आत्मसङ्घर्षको हो। यो कथा पुस्तान्तरणको हो। यो कथा त्यो प्रश्नको हो के पुरानो दल नयाँ चेतनासँग बाँच्न सक्छ। 2032 साल काठमाडौँमा जन्मिएका गगन थापा मध्यमवर्गीय परिवारमा हुर्किए। पिता महेन्द्र कुमार थापा इन्जिनियरिङ पृष्ठभूमिका अनुशासित व्यक्ति थिए भने आमा रामेश्वरी थापा सामाजिक रूपमा सक्रिय महिला थिइन्। यही घरले गगनलाई दुई कुरा सानैदेखि सिकायो, प्रश्न गर्न नडराउनु र अन्याय देखेर चुप नबस्नु। उनले बाल्यकालको केही समय सिन्धुपाल्चोकमा बिताए। त्यो ग्रामीण अनुभवले उनलाई सहर र गाउँको विभाजन बुझायो। परिवारको चाहना थियो गगन पनि दाजुहरू जस्तै डाक्टर वा इन्जिनियर बनुन्। उनी आफै पनि सुरुमा यही बाटोमा लागे, तर जीवन कहिलेकाहीँ योजना अनुसार होइन, चेतना अनुसार मोडिन्छ। इन्जिनियरिङ अध्ययन छोडेर त्रिचन्द्र क्याम्पसमा विज्ञान पढ्नु उनको जीवनको पहिलो विद्रोह थियो। विज्ञान पढ्दै गर्दा समाज, राजनीति र इतिहासले उनलाई तान्यो। पछि त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर गरे। यही शैक्षिक पृष्ठभूमिले उनलाई भावनात्मक होइन, तर्कसङ्गत बनायो। 2046 साल देश पञ्चायती व्यवस्था विरुद्ध उर्लिएको थियो। गगन त्यति बेला 13-14 वर्षका विद्यार्थी मात्र थिए, तर उनी चुप बसेनन्। स्कुले विद्यार्थी भएरै आन्दोलनमा निस्किए। यहीँबाट सुरु भयो उनको राजनीतिक जीवन, नेपाली कांग्रेसको विद्यार्थी सङ्गठन नेविसङ्घ मार्फत। 2051 सालमा त्रिचन्द्र क्याम्पसको सोभियु सदस्य, 2053मा सचिव, 2055मा सभापति। यी पद केवल विद्यार्थी राजनीति थिएनन्, यी नेतृत्वको प्रयोगशाला थिए। 2057 सालमा नेविसङ्घ केन्द्रीय उपाध्यक्ष, 2059मा महामन्त्री। तर यही कालखण्डमा नेपाल फेरि अँध्यारोतर्फ धकेलियो। राजा ज्ञानेन्द्रको प्रतिगमनपछि सडक फेरि तातियो। राजनीतिक दलहरूको नेतृत्व कतै सम्झौता र कतै मौनतामा अड्किएको बेला सडकमा एउटा युवाको स्वर गुन्जियो। उनी थिए गगन थापा। उनले केवल नारा लगाएनन्, उनले नेतृत्व गरे। राजा हटाऊ, गणतन्त्र ल्याऊ भन्ने नारा त्यति बेला पार्टीको आधिकारिक लाइन थिएन, तर त्यो सडकको सत्य थियो। त्यही राजा विरोधी अभिव्यक्तिका कारण गगन थापा पटक पटक पक्राउ परे, राजद्रोहको मुद्दा खेपे।
जेल परे, अर्धभूमिगत जीवन बिताए। एमनेस्टी इन्टरनेसनलले उनलाई प्रिजनर अफ कन्साइन्स घोषणा गर्यो। अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाले चिन्ने नेता बन्नु कुनै सामान्य कुरा थिएन। 2062-63को जनआन्दोलन गगन थापाको राष्ट्रिय उदय हो। उनका भाषणहरू केवल भावनात्मक थिएनन्, ती तर्कसहितका हुन्थे। उनी युवाको भाषा डरविहीन भएर बोल्थे। जनआन्दोलनपछि उनी संविधान सभा सदस्य बने। पहिलो पटक समानुपातिक, दोस्रो पटक काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित। यही क्षेत्रबाट उनी पटक पटक विजयी भए। यो संयोग मात्र होइन, उनको निरन्तरताको नतिजा हो। संसद पुगेपछि पनि गगन थापा मौन सांसद बनेनन्। कृषि तथा जलस्रोत समितिको सभापति हुँदा उनले संसदीय अभ्यासमा नयाँ अभ्यास सुरु गरे। मन्त्रालयलाई समितिप्रति जवाफदेही बनाउने, नियमित प्रगति विवरण माग्ने, संयुक्त समिति बैठक गर्ने, यी अभ्यासहरू आज पनि उदाहरणका रूपमा लिइन्छन्। 2073 सालमा उनी स्वास्थ्य मन्त्री बने। छोटो कार्यकाल तर ठुलो महत्त्व। स्वास्थ्य बिमा, निशुल्क औषधि, प्राथमिक स्वास्थ्य केन्द्र सुदृढीकरण, यी कार्यक्रमहरू तत्कालीन स्रोत सीमाभित्रका साहसी प्रयास थिए। सबै सफल भएनन्, तर उद्देश्य स्पष्ट थियो, राजनीति सेवा हो। तर यहीँबाट उनको पार्टीसँगको दूरी झन बढ्यो। नेपाली कांग्रेसभित्र गुटबन्दी, नेतृत्व स्थायित्व र निर्णय प्रक्रियामा युवाको उपेक्षा पुरानै रोग हो। 12औं महाधिवेशनमा सर्वाधिक मतसहित केन्द्रीय सदस्य जिते पनि 13औंमा महामन्त्रीमा पराजित भए। तर पराजयले उनलाई चुप बनाउन सकेन। 14औं महाधिवेशनमा उनी डाक्टर शेखर कोइरालाको टिमबाट महामन्त्रीमा भारी मतसहित विजयी भए। यही क्षणबाट उनी संस्थापनका लागि खतरा बने। 2082 भदौको जेनजी आन्दोलनले सबै समीकरण बदलिदियो। पुराना दलहरू हच्किए, धेरै नेता लुकेर बसे, तर गगन थापा सबैभन्दा छिटो सार्वजनिक भए। उनले फेसबुक लाइभ मार्फत आन्दोलनकारीसँग संवाद गरे, पार्टीका गल्ती स्वीकारे। यो साहस थियो र यो जोखिम पनि थियो। एक सर्वेक्षण अनुसार 18देखि 35 वर्षका 42% युवाले उनलाई मनपर्ने नेता माने। अहिले नेपालको कुल मतदाता मध्ये 40% भन्दा बढी युवा छन्। डिजिटल राजनीति, एआई आधारित विश्लेषण, भर्चुअल र्याली यी उनका एजेन्डा बने। तर पार्टीभित्रको सङ्कट झन गहिरो हुँदै गयो। गगन विश्वप्रकाश पक्षले विशेष महाधिवेशनको माग गर्यो। विधान अनुसार 40% प्रतिनिधिको समर्थन भए विशेष महाधिवेशन अनिवार्य हुन्छ। उनीहरूले 54% हस्ताक्षर दाबी गरे तापनि संस्थापन पक्षले त्यो अस्वीकार गर्यो। यहीँबाट सुरु भयो सबैभन्दा ठुलो द्वन्द्व। विशेष महाधिवेशन सम्पन्न भयो। गगन थापा सभापति घोषित भए, तर संस्थापनले उनलाई पार्टीबाट निष्कासित गर्यो। एकै समयमा सभापति र निष्कासित, यो विरोधाभास नै आजको कांग्रेस हो। अब प्रश्न केवल गगन थापाको मात्र होइन, प्रश्न कांग्रेसको हो। अदालत, निर्वाचन आयोग, सार्वजनिक धारणा सबै ठाउँमा लडाइँ छ। समर्थक भन्छन् यही विद्रोहले कांग्रेसलाई बचाएको छ। आलोचक भन्छन् यही हतारले कांग्रेसलाई फुटाएको छ। गगन थापा बौद्धिक छन्, वक्तृत्वमा बलियो छन्, युवालाई आकर्षित गर्छन्, तर सत्ता व्यवस्थापन सजिलो हुँदैन। सडकको नेता संस्थाको नेता बन्ने सङ्क्रमण कठिन हुन्छ। इतिहासले धेरै उदाहरण देखाएको छ। जस्टिन ट्रुडो, इमानुएल म्याक्रो जस्ता नेताहरूले युवाको आशाबाट आलोचनासम्मको यात्रा तय गरेका छन्। जोखिमहरू स्पष्ट छन्: पार्टी विभाजन, कानुनी पराजय, कुरा मात्र गर्ने नेताको छवि। तर सम्भावनाहरू पनि त्यत्तिकै ठुला छन्। युवा मतको ध्रुवीकरण, पार्टीको पुनर्जागरण, लोकतन्त्रको नयाँ अध्याय। गगन थापाको व्यक्तिगत जीवन सादगीपूर्ण छ। दुई छोरीको पिता, परिवार राजनीतिबाट टाढा। यही कुरा उनका समर्थकको लागि क्लिन इमेज हो भने आलोचकका लागि एलिट दूरी। अब समय कम छ, निर्णयको घडी नजिकिँदै छ। गगन थापाले यदि सबैलाई समेट्ने नेतृत्व, संवाद र संस्थागत सुधारको बाटो रोजे भने कांग्रेस मात्र होइन, नेपाली लोकतन्त्र नयाँ उचाइमा पुग्न सक्छ। तर यदि टकराव, ढिलाइ र अहङ्कारले ठाउँ लियो भने यो अवसर इतिहासमा अर्को असफल प्रयासको रूपमा दर्ज हुनेछ।
2082 भदौको जेनजी आन्दोलनले एउटा कुरा स्पष्ट गर्यो, परिवर्तन अब अनुमति लिएर आउँदैन, त्यो सडकबाट उठ्छ र चेतनाबाट जन्मिन्छ। अब प्रश्न अन्तिम रूपमा यही हो, गगन थापा त्यो परिवर्तनका संवाहक बन्छन् कि परिवर्तनको कथा सुनाउने अर्को पात्र मात्र? उत्तर समयले नै दिनेछ। तपाईहरूको अमूल्य विचार कृपया कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।